बडा एकदम मुडमा झिम्काउँछ उसले चाहिँ।
मुडमा।
मलाई पनि उसले सिकाएको छ।
जस्तै कि एक्सन मैले भन्दा बाहेक अरू कसैले गर्नु नसक्ला कि भन्ने त्यो विश्वास तपाईँले हुन्छ नि, त्यतिको कन्फिडेन्ट तपाईँले अरू कलाकारमा नभएको हो कि के हो त्यो?
मैले कसलाई ट्रस्ट गरौँ अब अहिले? तिनीहरूले एक्सन, तिनीहरूको बडी ल्याङ्ग्वेजमै एक्सन छैन र तिनीहरू सक्दैनन् पनि गर्न, होइन?
हजुर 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 हजुर
भोलि यिनीहरूले मिहिनेत गर्नुपर्छ त्यो लेभलमा आउनुको लागि, होइन? किन भनेपछि लभ स्टोरी देखिनु भनेको त्यो गड गिफ्टेड नै हो उनीहरूको लागि।
हो,
अझ म के भन्न चाहन्छु भने हाम्रो कलाकारहरू जति पनि अहिले छन् नयाँ आएका, उहाँहरूले मा केही चिज इम्प्रोभाइज गरेर आउनुहोस्, एक वर्ष केही न केही यस्तो स्किल लिएर आउनुहोस् कि दर्शकले त्यसलाई चाहिँ नि एप्रिसिएट गरोस्, माया गरोस्।
एक्ज्याक्टली।
That is important. त्यत्तिकै बसेर ग्याप चाहिँ नदिनुहोस्।
सर्टलेसवाला होइन?
सर्टलेस होइन, त्यो बडी मन पर्यो, सिक्स प्याक बडी मन पर्यो भनेर।
एक्ज्याक्टली, मलाई पनि मन परेको थियो। धेरैले तपाईँको टोनहरूमा पनि कुराहरू निकाल्यो, इन्डियन टोन भनेर, अथवा तपाईँको नेसनालिटीको बारेमा क्वेसन उठ्यो।
हजुर,
सो यो journey was not so easy भन्छु कि म।
एकदमै होपलेस पनि फिल भएको छ मलाई। लाइक बेडदेखि पनि नउठ्ने टाइपको, त्यस्तो मन नलाग्ने उठ्न, त्यस्तो पनि फिल भएको छ। मेरो लाइफमा सबै चिज अनप्रेडिक्टेबल भइरहेछ होइन। सो म चाहिँ एकदम ओपन माइन्डेड भएर let's see how the journey goes, I am just waiting.
Let's see भन्ने। मान्छे नर्मली एक्टरहरूले चाहिँ पब्लिकली फ्यामिलीहरू चिनाउने, फ्यामिली लिएर आउने गर्छन्। हजुरले चाहिँ यो पार्ट जहिले लुकाउनु भयो कि एकदम प्राइभेट राख्नुभयो क्या, त्यो किन जस्तो लाग्छ मलाई? यो
मेरो फ्यामिली पनि त्यसरी धेरै अब यसरी मिडियामा आउनु
मिडियाले त पक्कै पनि खोजेको हुनुपर्छ दाइ।
मिडियाले खोजेको छ, तर उसको इन्ट्रेस्ट पनि हुनुपर्छ।
फ्यामिली
एक्सन प्याटर्नमा दुईजनाले काम गरेपछि अब त्यसलाई चाहिँ नि मिडियाले नै विभिन्न किसिमले अब कहिलेकाहीँ सिनेमाहरू फाइट गर्थ्यो, सँगै रिलिज हुन्थ्यो, होइन?
मिडियाले हो हो।
किनभने हामी धेरै सिनेमाहरू गर्ने गर्थ्यौँ त्यतिखेर। हामी बिचमा त्यस्तो भनौँ न रिस राग थिएन, नत्र भने चारवटा पाँचवटा सिनेमा सँगसँगै पनि गरिएको छ, हामीले गरेको छ।
को चाहिँ पर्सनल फेभरेट त त्यसमा एक्टर एक्ट्रेसहरू कोही छ?
I think अहिले रिसेन्टको काम हेर्दा चाहिँ I really like Suhana's work, Suhana Thapa. Yeah,
नमस्कार यहाँहरू सबैजनालाई, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ। म सौरु महर्जन र फिल्मी नेपालमा आज कुराकानी गर्नको लागि मसँग माघ 24 बाट रिलिज हुन गइरहेको मुभी साङ्लो का कलाकारहरू हुनुहुन्छ। मसँग the action hero, one and only action hero, the very fit, the very talented विराज भट्ट, अनि यो मुभीबाट डेब्यू गर्न लागेकी one of the talented Miss Nepal and very pretty and gorgeous नीकिता Chandak, दुवैलाई स्वागत छ।
thank you.
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै भन्दा पनि अब व्यस्त, एकदम व्यस्त अहिले।
व्यस्त। नीकितालाई सोध्न चाहेँ, first movie promotion time is very hectic time, how's your day, these days are going on अहिले?
मलाई थाहा थिएन यस्तो गाह्रो हुन्छ भनेर। भेरी अनेस्टली स्पिकिङ, दिनभरिमा कति इन्टरभ्युज दिइरहेको छौँ, लाइक आजको नि यो I think seventh or eighth interview हो।
हजुर, at yeah
सो it's like या त्यो सुन्नुभन्दा पनि पहिला सुने, okay 7-8 interviews it's fine भनेर, बट गर्दा चाहिँ अति गाह्रो हुने, एकदमै टायरिङ फिल हुने बोल्दा बोल्दै।
राति नै भइसकेको छ होइन? त्यही त हो है। मुभी प्राय अब अहिले नयाँ कलाकारहरू जो आउनुहुन्छ सुन्ने नै त्यही हो, मुभी गर्दाखेरि भन्दा चाहिँ प्रमोसन टाइममा चाहिँ स्टार्टिङ 1-2 डेज मतलब एक हप्ता नै रमाइलो भइरहेको हुन्छ, त्यसपछि चाहिँ त्यही त्यही चिज बोल्दा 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 होइन दिक्क लाग्छ भन्छ। दाइ हजुरहरूलाई चाहिँ कतिको त्यो चिज लाइक भनौँ न पर्सनली होइन, त्यो त गर्नै पर्छ भनेर गर्नुहुन्छ कि पर्सनली त हजुरलाई इन्ट्रेस्ट लाग्छ यो चिज? यति धेरै मुभी गर्दा गर्दा त प्रमोसनमा यति धेरै हिँड्नु भइसक्यो तपाईँ होइन, पर्सनली नै मनपर्छ कि यो सबै अब गर्नै पर्छ, मुभी आइसकेपछि गर्नै पर्छ भन्ने लाग्छ हजुरलाई प्रमोसन फेज चाहिँ के?
अब सिनेमा चल्ने रिलिजको कगारमा हुँदाखेरि त्यसमाथि आफूले नै निर्माण गरेको सिनेमा, होइन, र सिनेमाको सामग्रीहरू आइसक्दाखेरि प्रमोसनको लागि जुन चिजहरू हामीले गीत ट्रेलर मार्केटमा ल्यायौँ, त्यसलाई दर्शकहरूले जुन प्रकारले माया गरिदिनु भएको छ, त्यसले गर्दाखेरि अब इन्टरभ्यू दिँदाखेरि पनि अलिकति रमाइलो लाग्छ।
हो।
नत्र तपाईँकै क्वेसन आउँथ्यो हामीलाई, त्यो गीतको भ्युजहरू राम्रो गएन, कमेन्टमा अलिकति नराम्रो चिजहरू आइरहेको छ, होइन, तपाईँको गानामा यो भएन, तपाईँको ट्रेलरमा यो भएन, दर्शकहरूले यस्तो भनिरहेका छन्।
भएन। हजुर हजुर।
त्यसले इन्टरभ्यू दिनुको लागि एउटा ऊर्जा जुन छ नि, त्यो पक्कै पनि त्यो ऊर्जा घट्ने थियो। तर
तर गीत ट्रेलरको एकदम राम्रो रेस्पोन्स।
एकदमै राम्रो रेस्पोन्स छ, होइन? त्यसले गर्दाखेरि त्यही एउटै चिजलाई पनि हामीले भन्दाखेरि पनि भनौँ न, दिनमा 6, 7, 8वटा 10वटा इन्टरभ्यू हुँदाखेरि पनि एउटा ऊर्जा चाहिँ छ।
एक्साइटमेन्ट छ।
या, I think हाम्रो ड्युटी पनि बन्छ, because finally हामीले चाहिँ पब्लिकको लागि नै बनाइरहेका छौँ होइन मुभी, एन्ड त्यो अब त्यहाँसम्म पब्लिकको सम्म पुग्ने भनेको तपाईँहरूको मिडियाको थ्रु नै हो।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
सो डेफिनेटली एउटा हाम्रो ड्युटी पनि हो टु do this.
And गीतको कुरा गरिहाल्नुभयो दाइले होइन, यति रमाइलो भयो। स्पेसली उहाँलाई लाइक टाइम अनुसार मान्छेहरू चेन्ज हुनुपर्छ, ट्रेन्ड जे ट्रेन्ड छ त्यसमा भिज्नुपर्छ भन्छ। पर्फेक्ट इक्जाम्पल मैले विराज दाईमा देखेँ त्यो चिज होइन। एन्ड जुन हिसाबले त्यो स्वागमा नाच्नु भएको छ उहाँ होइन, हुन त पहिलादेखि नाच्नुहुन्थ्यो, एक्सन त्यो त अब देखिरह, बट यो जेनेरेसनलाई म्याच हुने उहाँको जो हुन्छ नि, अब उहाँ त नर्मली हेर्दा पनि बडी छ, हाइट छ, he stands like a hero के, he talks like a hero। त्यो एउटा उहाँको त्यो हुन्छ नि Typical हामीले हिरो भन्दा जे हामीले इमेज हामी बनाउँछ नि त्यो हुनुहुन्छ नि त उहाँ।
Yeah.
सो उहाँलाई त्यो स्वाग अनुसार पुरा आँखा झिम्काएर पुरा नाचेको देख्दा मलाई लाइक it was like हुन्छ नि, ओ मतलब त्यो मनमा नै कस्तो लाइक ह्याप्पी भए जस्तो फिल भइरहेको थियो कि। And definitely Nikita, you just rocked it, you just nail that song. दुवै गीत है, हिजो अस्ति भर्खर रिलिज भएको त झन् झ्याम्मै आँखा झ्याम्मै होइन, कसरी आँखा झिम्काउनु भएको थियो एकचोटि देखाइदिनुहोस् न।
हजुर,
आँखा त अब उसको
मैले के उहाँले
दुवैले।
होइन, उसको आँखा ठुलो पनि छ, उसले आँखा राम्रो पनि झिम्काउँछ, राम्रो पनि देख्छ। मेरो त सानो आँखा छ, म त अब त्यो झिम्काउनै भर्ने भएर मात्रै हो।
यस्तो चस्मा यस्तो गरेर यस्तो गर्ने एउटा छ नि त होइन, ठ्याक्कै
छ छ छ
बडा एकदम मुडमा झिम्काउँछ उसले चाहिँ, मलाई पनि उसले सिकाएको छ।
मुडमा जस्तै हो।
मैले सिकाएको।
दाइले एउटा प्रश्न सोध्न चाहेँ होइन, अब प्रड्युसर आफै, डिरेक्टर आफै होइन, अब एक्सन मुभी तपाईँको जनरको मुभी मान्छेले पक्कै पनि त्यो एउटा सेफ साइडै हो, किनभने विराज भट्टराईलाई एक्सन मुभी गर्नु हेर्नु त्यो कुनै नौलो कुरा त होइन। अब दाइलाई मैले के सोध्न चाहेँ भने यो जेनेरेसनमा ल निकितालाई तपाईँले लिनुभएको छ होइन, तपाईँ आफै प्रड्युसर आफै डिरेक्टर, कहिले आफू बाहेक अरू सोच अरू हिरोलाई अहिलेको जो आइरहनु भएको छ होइन, जल्दो बल्दो कलाकारहरूलाई राखौँ भन्ने त्यो सोच कहिल्यै आएन कि एक्सन मैले भन्दा बाहेक अरू कसैले गर्न नसक्ला कि भन्ने त्यो विश्वास तपाईँले हुन्छ नि, त्यतिको कन्फिडेन्ट तपाईँले अरू कलाकारमा नभएको हो कि के हो त्यो?
पक्कै पनि अब अहिलेको बेलामा होइन, जुन प्रकारको कथावस्तु उठाएको छु मैले, जुन प्रकारको सिनेमा बनाउन सोचेको थिएँ, त्यो आफूलाई हेरेर नै मैले सब्जेक्ट बनाएको पनि हो होइन।
ओके,
र यदि भोलिका दिनमा मैले निर्माण गर्नुपर्छ, प्रोडक्सनमा आइसकेपछि आफैले मात्रै खेलिरहनुपर्छ भन्ने पनि छैन होइन।
छैन, एक्ज्याक्टली।
र मैले एउटा टिपिकल लभ स्टोरी मुभी बनाउने सोच बनाएँ भने अथवा त्यस्तो राम्रो कथा मलाई आयो र मलाई निर्माण गर्ने इच्छा लाग्यो भने म अब अहिलेका लभ स्टोरीमा चलेका नायकहरू होइन, अनमोल केसी, प्रदीप खड्का, पल शाह अन्य पनि छन्, उहाँहरूमै चोइस गर्छु होइन।
हजुर दाइ, एक्सनमा you can't trust any one त्यसो भए?
मैले कसलाई ट्रस्ट गरौँ? अब अहिले कमेडियनहरूको एउटा ग्रुप छ, तिनीहरूले एक्सन, तिनीहरूको बडी ल्याङ्ग्वेजमै एक्सन छैन र तिनीहरू सक्दैनन् पनि गर्न होइन, त्यो स्किल नै छैन।
हजुर हजुर हजुर
यदि कमेडी, फुल्ली कमेडी जर्नाको एकदम थ्रु आउट कमेडीको सिनेमा बनाउने हो भने मैले तिनीहरूलाई लिन्छु।
हो हो
5-7 जना राम्रो कमेडियनहरू अहिले आएका छन्, एकदमै राम्रो राम्रो छन् होइन, उहाँहरूले एकदम राम्रो पनि गरिरहेका छन् होइन, उनीहरूलाई लिएर बनाउने हो।
हुनुहुन्छ हुनुहुन्छ, हजुर हजुर, मुभी पनि हो।
लभ स्टोरीमा जाने हो भने यो यदि अरू पनि दुई चार कलाकारहरू छन् जो एकदम भर्सटाइल छन् एक्टको लेभलमा एकदमै राम्रो उनीहरूले गर्ने गरेको देखेको छु मैले होइन। उहाँहरूलाई लिएर कुनै राम्रो पात्रहरू या त्यस्तो क्यारेक्टरहरू पनि गराउन सकिन्छ। तर जुन अब एक्सनको कुरा अथवा नृत्यको कुरा होइन, बडी एक्सपोज गर्नेको कुरा, जति जे जे मैले यो सिनेमाभित्र हालेको छु त्यो मलाई फेरि अर्को अहिले मैले त्यस्तो पाएको छैन।
हजुर
भोलि यिनीहरूले मिहिनेत गर्नुपर्छ त्यो लेभलमा आउनुको लागि होइन।
हजुर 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 हजुर
किन भनेपछि लभ स्टोरी देखिनु भनेको त्यो गड गिफ्टेड नै हो उनीहरूको लागि होइन होइन त्यो।
हो हो हो
तर अब तपाईँले त्यो भोलि राम्रो नृत्यको लागि समय दिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। तपाईँले राम्रो एक्सनको लागि वर्षौँ होइन, वर्षौँ तपाईँले चाहिँ नि प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
त्यही त, एक्सनको लागि एकदमै।
र तपाईँ यदि राम्रो सुगठित होइन, राम्रो शरीर बनाउन चाहनुहुन्छ, सिक्स प्याक बडी अहिले जसरी चलिरहेको छ होइन, यो भनौँ न हाम्रो हलिउड बलिउडको हिरोहरूमा त्यो चिजहरू हामीले पाइरहेका छौँ।
हो, हजुर,
त्यसको लागि तपाईँहरूले हार्डवर्क गर्नुपर्ने हुन्छ।
ओके,
त्यो गरेर भोलि त्यस्तो आयो भने पक्कै पनि मभन्दा बेटर गर्ने मैले पाएँ भनेपछि म उहाँहरूलाई पनि राखेर।
हजुर। Just if given a chance, तपाईँ अहिलेको यङ जेनेरेसनमा जस्तो अनमोलले पनि क्रीमा एक्सन केही हदसम्म एक्सन पनि थियो होइन त्यो पार्टमा, सो अहिलेको जेनेरेसनमा तपाईँले यो एकजना एक्टरले चाहिँ गर्न सक्छ है, गर्यो भने लाइक त्यो एक्सन हजुरको हदसम्म त म कहिले पनि भन्दिनँ, तर he can do it भन्ने खालको कोही एकजना हजुरको नजरमा कोही छ?
हेर्नुहोस्, जसले पनि गर्न सक्छ, यो भन्ने नै हुँदैन। आमिर खानले आफूलाई त्यति ट्रान्सफर्म गर्न सक्छ भने होइन त्यो, अनि हाम्रो नेपाली कलाकारले सक्दैन भन्ने नै छैन क्या।
हो। So anyone can do जस्तो लाग्छ, मिहिनेत गर्नु।
या मेहनत गर्नुपर्छ, त्यो हुनुपर्छ, त्यो लगन भयो भने हरेक कलाकारले त्यो सबैको राम्रो पर्सनालिटी छ, सबैको हाइट पर्सनालिटी राम्रो छ, सबैसँग समय छ, जोस छ, उहाँहरूले त्यो 2-4 महिनाले चाहिँ हुँदैन, अलिकति त्यसलाई सिरियसली गर्नुपर्छ।
एक्ज्याक्ट। हजुर।
अझ म के भन्न चाहन्छु भने हाम्रो कलाकारहरू जति पनि अहिले छन् नयाँ आएका, उहाँहरूले कसैले एक वर्षमा एउटा सिनेमा खेल्छु भनिरहेका हुन्छन् होइन, त्यो ग्याप लिनु राम्रो हो, तर त्यो ग्यापमा केही चिज इम्प्रोभाइज गरेर आउनुहोस्।
हजुर हजुर हजुर। त्यो ग्यापमा युटिलाइज।
एक वर्ष केही न केही यस्तो स्किल लिएर आउनुहोस् कि दर्शकले त्यसलाई चाहिँ नि एप्रिसिएट गरोस्, माया गरोस्।
एक्ज्याक्टली।
That is important. त्यत्तिकै बसेर ग्याप चाहिँ नदिनुहोस्।
म एकछिन 5 मिनट बस्दा उहाँसँग धेरै कुरा सिकेँ। नीकिता, तपाईँले अब you spend a lot of time with him होइन, के कुरा ठ्याक्क एक्ज्याक्टली तपाईँले के कुरा चाहिँ सिक्नुभयो उहाँबाट?
Yeah. There's a lot actually that I've learned, definitely, but the level of motivation that he has, that's very inspirational.
Yeah.
जुन हिसाबले लाइक यति धेरै रेस्पोन्सिबिलिटिज हुँदाहुँदै पनि केही चिजमा त्यो कम्प्रोमाइज नगरिकन डान्स क्लास छ भने डान्स क्लास जाने, जिम छ भने जिम जाने, त्यो बडी एक्सपोज भएको जुन चाहिँ छ हाम्रो सिन, त्यो बेला अब बिहानदेखि बेलुकासम्म हामी सेटमा हुन्थ्यौँ। सो त्यहाँ जान मिल्दैन थियो त्यहाँदेखि होइन जिम, सो जिमकै सामानहरू त्यहाँ सेटमै थियो।
ए वाउ वाउ।
सो त्यो लेभलको मोटिभेसन जुन चाहिँ थियो, determination to do the work, so त्यो चिज चाहिँ मैले सिकेको छु।
so सो कतिको रमाइलो भयो त उहाँलाई लाइभ एक्सन गरेको हेर्दा होइन, र हेर्दा अनि प्लस अहिले त नायिकाहरू पनि त्यतिकै एक्सन हुन्छ नि जुनै पनि ठाउँमा, हलिउड बलिउड या यता पनि, इभन हिरोइन्सहरूले पनि ट्राई गर्नुभएको छ। Have ever thought of doing some action movies, यति एक्सन पुरा गरेर नीकिताले नै? अनि उहाँलाई लाइभ हेर्दा कस्तो भयो फर्स्टमा त्यो जाउँ, त्यसपछि चाहिँ
लाइभ हेर्दा डेफिनेटली it was like, मलाई फेरि मेकिङ जुन चाहिँ छ, म पहिल्यैदेखि नै अब कुनै मुभीको युट्युबमा मेकिङ कस्तो भइरहेछ, कसरी हुन्छ भनेर त्यो एकदमै इन्ट्रेस्ट थियो पहिल्यैदेखि नै।
ए ओके ओके हजुर।
सो त्यो हेरिरहन्थेँ, बट एक्सनको थाहा थिएन मलाई एक्ज्याक्टली। एक्सनको चाहिँ मैले त्यस्तो केही हेरेको थिइनँ। र त्यो लाइभ हेर्दा एउटा त जुन हिसाबले त्यो बनिन्छ त्यो नै मलाई अलिकति अमेजिङ नै लाग्यो होइन, मेरो लागि वाउ थियो। And plus the skill that he has, like yeah, the skill that he has, किनभने हामीले सोच्दा कस्तो हुन्छ भने ल जुन चाहिँ एक्सन गरेको छ, ओके he has done, अनि त्यसपछि त्यो पोस्ट प्रडक्सनमा सायद त्यो अलिकति फास्ट फरवर्ड गरेको टाइपको, no, he has like is very fast.
या मेसमराइजिङ नै हुन्छ जस्तो लाग्छ मलाई। Wow. Okay.
अनि आउने बित्तिकै अब हाम्रो जुन चाहिँ एक्सन डिरेक्टर हुनुहुन्छ उहाँले आएर ल दाइ हामीले यस्तो यस्तो गर्नुपर्छ भन्ने बित्तिकै he knows that, like त्यो स्किल नै छ।
Wow. हो,
एन्ड then एकैचोटि या सो एकैचोटि भन्ने बित्तिकै he knows his skills के।
experience पनि भयो एक्चुली। दाइको सर्टलेस हुनुभयो ट्रेलरमा त यति कमेन्टहरू देखेँ मैले होइन, कस्तो कस्तो खालि लाइभ हेर्दाखेरि चाहिँ त्यो ट्रेलर हेरेर त्यस्तो सर्टलेस भएको टिपिकल, त्यसमा चाहिँ केही आएको छ कमेन्ट, केही पाउनु भएको छ यङ्स्टर्सहरूबाट? अहिले त अब मान्छेहरूलाई डेफिनेटली हुन्छ नि, अब कोही सर्टलेस हुन बित्तिकै अहिलेको केटीहरू they are very open up कि भनिहाल्छ नि, त्यस्तो के खालि कमेन्टहरू आएको छ?
आछ आछ। जस्तो हामीले पहिला जुन गाना
हजुर।
आएको थियो हाम्रो होइन, चरेली काफल, त्यसको पछाडि पनि त्यो सर्ट चाहिँ राखेको छ होइन, अनि त्यसको पनि कमेन्टहरू आएको थियो होइन।
छ।
धेरैले त त्यो चिजलाई पछि न्युजहरू पनि बनाएको थियो, गानाभन्दा दाइको त्यो सर्टलेस होइन, त्यो बडी मन पर्यो, सिक्स प्याक बडी मन पर्यो भनेर त्यो चाहिँ नि चर्चामा आएको थियो, आएको छ, आएको छ।
सर्टलेसवाला होइन, एक्ज्याक्टली, मलाई पनि मन पऱ्यो आएको छ है।
हामी सँगै जिम जान्थ्यौँ होइन, definitely like he used to be in his T-shirt, so गर्नुहुन्थ्यो।
एक्ज्याक्टली।
ओके, अब नर्मल नै लागेको थियो। जब when he actually like open, I was like Okay,
Oh my God. होइन?
this he was working out for भनेर।
yeah, त्यही त, इम्प्रेसिभै हुन्थ्यो। सेटमा अब धेरै टाइम पनि अब ट्रेनिङसँगै जिमसँगै जानुहुन्थ्यो, सबै चिजसँगै भयो होइन, एकअर्काले जान्ने मौका पनि के हदसम्म पाउनुभयो होला होइन, ह्याबिटहरू।
या
So set habit in a sense like normal habit, जस्तै खाने त्यस्तोवाला ह्याबिट के।
habit, या
सो सेटमा सबसे अब चाँडै भनौँ न टाइममा उठ्ने को थियो, जस्तै बाहिर आउटडोर सुट हुँदाखेरि?
सबभन्दा चाँडै उठ्ने मै थिएँ, प्रड्युसर भएकोले निन्द्रै लाग्दैन मलाई चाहिँ, निन्द्रै लाग्दैन थियो क्या, प्रड्युसर पनि डिरेक्टर पनि।
दुईजनामा मात्र कुरा होइन, हजुरले उठ्ने। उठाउनु कतिको गाह्रो थियो नीकितालाई?
ए थिएन थिएन
थिएन।
म आफ्नो अलार्म लगाएर
त्यस्तो त्यस्तो त्यस्तो।
ए
सुत्थेँ जुन टाइम।
उसलाई कस्तो छ भने आउटडोरभन्दा पनि काठमाडौँमा पनि भोलि 4 बजे रेडी भएर बस्नु, गाडी आउँछ अथवा त्यहाँबाट एउटा गाडी गरेर आउनु भनेपछि ऊ चाहिँ त्यो टाइममा रेडी भइहाल्छ। उसको चाहिँ नि त्यो एकदमै राम्रो छ।
सो पङ्क्चुअलिटी, डिसिप्लिन, सिन्सियरिटी कामको लागि भनौँ न।
त्यो छ 4 बजे भनेर अनि 6 बजेसम्म सुतिरहने चाहिँ नि उसको नेचरमै छैन त्यो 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 चिज चाहिँ एकदम राम्रो छ।
अनि अलिक धेरै खाने दुईजना मध्ये?
धेरै त अब एज पर the body नै
खाँदैन
बडी
थाहा हुन्छ।
होइन, उसले त म त नुन पनि खाँदैन थियो, ऊ त नुन पनि खान्थ्यो।
या वर्कआउट त्यो एक्सपोज हुँदा बेला त बोइल्ड, ओन्ली बोइल्ड
हो? My goodness, त्यस्तो छ है।
केही दिन केही दिन केही दिन
त्यो बेला त पानी पनि खानु हुँदैन थियो, अलिअलि एक एक सेप
त्यो होइन, त्यो पानी त अलिकति कुल्ला मात्रै, त्यो क्लाइमेक्स चलिरहेको बेलामा जब मैले त्यो सर्ट उतारिसकेपछि चाहिँ अलिकति त्यो पानी बेलुका मात्रै पिउँथेँ र त्योभन्दा केही दिन पहिलादेखि अब नुन पनि मैले छोडेको थिएँ
नुनहरू चाहिँ छोड्नु भएको थियो।
My God, यतिकै कहाँ हुन्छ है हार्डवर्क चाहिँ एकदम।
होइन। चाहिन्छ चाहिन्छ। तपाईँले यदि त्यसरी चाहिँ नि अझै मलाई त अझै पनि गर्नु मन छ होइन। म नेक्स्ट मुभीमा I think योभन्दा धेरै राम्रो बडी बनाउने मलाई इच्छा छ। अझै यो मलाई त्यति भएको जस्तो लाग्दैन, किनभने समयले पनि धेरै कुराहरूको प्रेसरले पनि मैले सकिनँ जस्तो लाग्छ।
सबै आफै प्रडक्सन सबै चिज आफैमा भयो।
सबै कुराहरू आफै गर्नुपर्ने भएर होइन, सबै चिज गर्दाखेरि अब 2-3 घन्टा वर्कआउटलाई दिँदाखेरि कहिले कहिले नभ्याउने पनि भयो क्या होइन। त्यसले गर्दाखेरि बट नेक्स्ट मुभीमा योभन्दा बेटर गर्ने प्रयास चाहिँ रहनेछ मेरो।
डेफिनेटली होइन, योभन्दा वाउ। अलिक सर्ट टेम्पर को हो दुईजना माथि? अलिक सर्ट टेम्पर हुन्छ नि, लाइक
अब रिसाउनु त मै होला, ऊ पनि अलिअलि रिसाउँछ, रिसाउनु त होइन, तर अब यिनीहरू रिसाउँदाखेरि पनि अब बिस्तारै रिसाउँछ कि नो नो गर्दै रिसाउँछ, बिस्तारै रिसाउँछ, रिसाएको हो कि होइन भनेर बुझ्नु बिच्नु अनि कसैको नेचरै हुन्छ नि रिसाउँदाखेरि पनि।
त्यस्तो केही इन्सिडेन्ट छ उहाँ रिसाउनु भएको? रिसाउने कि नरिसाउने? बिस्तारै कसरी?
अब म चाहिँ अलिकति लाउड रियाक्ट छ मेरो चाहिँ रिसाउँदाखेरि।
एग्रेसिभ
अब
कसरी बिस्तारै रिसाउने भने कस्तो नीकिता
त्यस्तो धेरै हुन्छन्,
हो?
धेरै मान्छेहरूको नेचर हुन्छ सब।
होइन, इभन सी सकमा सुन्दै हुनुहुन्छ, कसरी रिसाउनुहुन्छ नो नो भन्दै।
जस्तो रिसाउँदाखेरि पनि कस्तो कुरा गरेको यो ननसेन्स टाइपको भनेर हुन्छ नि त एउटा होइन, इमिडिएट क्या, जाऊ तिमी यताबाट भन्ने हुन्छ।
रिस उठ्यो इमिडिएट।
नो कस्तो कुरा गरेको, मलाई यस्तो मन पर्दैन, लाइक यो मतलब बिस्तारै क्या। अब त्यो अलिकति रिसा हो कि ठिक ठिकै हो कि भनेर बुझ्नु।
सही हो,
त्यस्तो उहाँको मात्रै होइन, धेरै मान्छेहरूमा त्यो प्रकारको
ठिक छ नै। उहाँ आफैले उहाँ आफै हो कि होइन भनेर उहाँ सोच्दै हुनुहुन्छ
या मैले सोच्नुपर्छ अब नेक्स्ट टाइम गर्दा चाहिँ म आफूलाई ध्यान राख्छु कि मैले कसो गरिरहेको छु भनेर।
रिसाउँदाखेरि।
या ध्यान राख्छु त्यो बेला, okay how did I react in this भनेर।
उहाँ रिसाउनु भएको त्यस्तो केही इन्सिडेन्ट? हजुर दाइ, हजुर केही भन्दै हुनुहुन्थ्यो,
अब त्यस्तो मैले सेटमा चाहिँ त्यसरी नै सेटदेखि अहिलेसम्म नेचर त्यही पाएको छु।
त्यही देख्नु भएको छ।
अब त्यही होला, मान्छेको नेचर लुक्दैन होइन। अब घरमा फेरि जोरले रिसाउने हो भने थाहा भएन होइन, बाहिर चाहिँ
बाहिर चाहिँ सफ्ट हो कि उहाँ एग्रेसिभली रिसाउनु भएको त्यस्तो केही इन्सिडेन्ट?
घरमा चाहिँ म चाहिँ फेरि घरमा अब जस्तो रिसाएको छु भने म कसैसँग बोल्नै चाहदिनँ, म खालि एक्लै गएर बसिदिन्छु। सो त्यही नै हो मेरो मेनली मेरो रिसाउने भनेको त्यही नै हो।
नबोलिकन
म चाहिँ होइन, म
अलिकति मम्मीहरूलाई चाहिँ अलिकति अलिकति होइन अलिकति कराएँ अनि त्यसपछि रुममा जान्छु अनि फेरि रिग्रेट चाहिँ फिल हुन्छ होइन, गिल्टी एकदमै फिल हुन्छ, मैले मम्मीलाई किन गालेँ, मतलब कराएँ होइन, त्यो चाहिँ फिल हुन्छ।
एटिट्युड देखाएर होइन म बोल्दिनँ भनेर ला किन कराएँ भन्ने हुन्छ। ए कराएँ, त्यो सबैलाई हुन्छ,
या सबैजनाको त्यही हो, तर बोल्न चाहिँ चाहदिनँ त्यो बेला चाहिँ, मलाई लिभ मी अलोन जस्तो हुन्छ।
सबैलाई त्यो हुन्छ। उहाँ रिसाउनु भएको इन्सिडेन्ट सुनौँ न एउटा।
मैले देखेको छु र रिसाएको।
यो सिनेमाको कुरा गर्दाखेरि म धेरै कुराहरूमा चाहिँ नि कुल भएरै काम भयो क्या। मलाई डर थियो कि म रिसाउने मान्छे त हो, कसैले केही त्यत्तिकै रिसाउने त होइन, बट कसैले कहीँ केही प्रब्लम यत्रो टिमलाई लिएर जाँदाखेरि होइन, उनीहरूबाट केही सानोतिनो मिस्टेक हुँदाखेरि पनि कहीँ रिसाउँछु कि अथवा कसैको त्यस्तो नेचरहरूमा केहीमा त्यस्तो प्रब्लमहरू आउँदाखेरि रिसाउँछु कि भन्ने लागेको थियो मलाई। तर मैले मजाले ह्यान्डल गरेँ सबैलाई।
है, त्यो एउटा टेस्ट पनि हो।
स्टिल अहिलेसम्म आजसम्म पनि त्यो चिजहरूमा त्यस्तो प्रब्लम चाहिँ मेरोबाट मलाई आउला भन्ने डर चाहिँ थियो क्या, तर आएन त्यो।
हजुर हजुर हजुर। सो नीकिता, तपाईँहरूको पहिला त मिस नेपाल पछिको इन्टरभ्यूहरूमा पनि we been seeing कि तपाईँले मजाले मलाई सानोदेखि एक्टिङमा एकदमै इन्ट्रेस्ट छ होइन, I want to be an actress भन्ने त्यो तपाईँले भन्नुहुन्थ्यो होइन। र यो जर्नी वाज not easy भन्छु, किन भन्दाखेरि तपाईँ मिस नेपाल हुनुभयो होइन, धेरै त धेरै ठुलो एक्सपेक्टेसन राख्नु भएको थियो, because you have that भनौँ न फिजिकली पनि, अनि तपाईँको बोल्ने तरिकाले पनि ए she is very intellectual भन्ने खालको पनि थियो। प्लस सँगसँगै धेरैले तपाईँको टोनहरूमा पनि कुराहरू निकाल्यो, इन्डियन टोन भनेर, अथवा तपाईँको नेसनालिटीको बारेमा क्वेसन उठ्यो।
हजुर,
सो यो journey was not so easy भन्छु कि म, हुन्छ नि यहाँसम्म आउँदाखेरि चाहिँ। सो तपाईँले एकदम एकदम सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ होइन, त्यो बाहिरबाट भयङ्कर नभए पनि भित्रको जुन त्यो हुन्छ नि मान्छेले त्यो ए आफ्नो नेसनालिटीको बारेमा, तपाईँको टोनको बारेमा प्रश्न गर्दाखेरि चाहिँ त्यो फेजमा कसरी डिल गर्नुभयो अनि यहाँसम्म आउँदाखेरि यो जर्नी एकदम सर्टकटमा भन्नु पऱ्यो भने?
अप एन्ड डाउन जस्तै हो होइन, लाइफमा त every journey is up and down. So त्यस्तो नै भयो, like there was a point एकदमै होपलेस पनि फिल भएको छ मलाई, लाइक बेडदेखि पनि नउठ्ने टाइपको, त्यस्तो मन नलाग्ने उठ्न, त्यस्तो पनि फिल भएको छ। बट I think gradually धेरै कुरा आफै पनि बुझिन्छ होइन। अनि अहिले रिसेन्टमा चाहिँ म बुक्सहरू, फ्यु अफ the बुक्सहरू त्यो पढ्दै गर्छु, अरू भिडियोजहरू सुन्दै गर्छु होइन, अलिकति मोटिभेसनल, अलिकति स्पिरिचुअल टाइपको।
हजुर हजुर।
सो त्यही भएर अब I'm trying to just get out of that.
Effect हुन्थ्यो पहिला?
अहिले पनि हुन्छ, अफेक्ट नहुने होइन होइन, अहिले पनि एफेक्ट हुन्छ, अहिले पनि पहिलाको सम्झेर पनि एफेक्ट हुन्छ।
ए ओके।
But the thing is I know at the end त्यो अफेक्ट भएर पनि आफूलाई मात्र हार्म हुने हो, अरू कसैलाई केही हार्म हुने होइन। अनि प्लस कसैलाई केही सर्भ पनि गरिरहेको छैन यसले। सो it's better आफ्नो क्राफ्टमा वर्क गरेर आफूलाई आफ्नो जुन ड्रिम छ अहिले पुरा हुँदैछ, सो त्यसमा ध्यान दिने, त्यही नै हो अहिले चाहिँ।
एक्ज्याक्टली। सो फ्यामिली पनि त्यही अनुसारको सपोर्टिभ भयो भने मेन त इमोसनली तपाईँलाई मोरली सपोर्ट गर्ने भइहाल्यो भने त्यो राम्रो पनि हुन्छ। सो हजुरको कुरा गर्न चाहेँ होइन, निकै वर्ष हुनुभयो यो फिल्ममा आउनुभएको, you are the superstar होइन, मान्छेहरू एकदमै क्रेजी छन् विराज भट्ट भन्नु बित्तिकै होइन, तपाईँको एक्सन, तपाईँको फिल्महरू लिएर। तर दाइ एउटा कुरा, मान्छे नर्मली एक्टरहरूले चाहिँ पब्लिकली फ्यामिलीहरू चिनाउने, फ्यामिली लिएर आउने गर्छन्, हजुरले चाहिँ यो पार्ट जहिले लुकाउनु भयो कि एकदम प्राइभेट राख्नुभयो क्या, त्यो किन जस्तो लाग्छ मलाई? यो पहिलादेखि सोध्न मन लागेको प्रश्न हो।
होइन, आएको त छ होइन, नआएको होइन, होइन आएको छ अब, तर त्यति धेरै चाहिँ होइन, तर छ, आएको छ, फोटोजहरू आएको छ।
त्यति धेरै एक्सपोज नभएको जस्तो हुन्छ नि, लाइक प्रोटेक्टिभ भए जस्तो हो। लाइक हजुरलाई त्यो राम्रो मतलब होइन, अलिक प्रोटेक्टिभ फिल भएर त्यति धेरै एक्सपोज नगरौँ कि भन्ने फिल भएको हो कि त्यो नेचुरली भएको हो त्यो?
होइन, मैले त्यो नेचुरली नै हो, किनभने मेरो फ्यामिली पनि त्यसरी धेरै अब यसरी मिडियामा आउनु
मिडियाले त पक्कै पनि खोजेको हुनुपर्छ दाइ।
मिडियाले खोजेको छ, तर उसको इन्ट्रेस्ट पनि हुनुपर्छ होइन।
फ्यामिली पनि होइन,
त्यसले गर्दाखेरि उनीहरू त्यही घरमै खुसी छ।
घरमै खुसी छन् भन्नुभयो। अब विराज भट्टको नाम लिने अनि निखिल उप्रेतीको नाम लिएन भने अलिक मिल्दैन क्या त्यो बेला, हुन्छ नि, किनभने त्यो टाइममा लाइक को खतरा एक्सन गर्ने, को खतरा होइन, सबै त्यो तपाईँहरूको एक हिसाबले प्रतिस्पर्धी कम्पिटिटरको रूपमै भनौँ न होइन, हेल्दी वेमा त्यो छ। र अहिले धेरै वर्षपछि तपाईँले मुभी निकाल्नुभयो, केही हदसम्म मैले कमेन्टहरू हेर्दाखेरि पनि हजुरको नाम निकाल्दाखेरि we miss Nikhil Upreti, Nikhil दाई पनि आउनु पऱ्यो भन्ने खालको पनि देखिरहेको थियो। प्लस हजुरको नाम आउँदैन सँगसँगै प्यारलली उहाँको पनि नाम आइरहेको पनि देखेँ कि होइन। सो त्यो बेला कस्तो थियो हजुरको रिलेसन हुन्छ नि, सँगसँगै दुवैजना स्टारहरूको त्यति बेला कस्तो हुन्थ्यो? अहिलेको जस्तो अहिले त मान्छेहरूले हेल्दीली लिन थालिसकेको छ कम्पिटिसनलाई होइन, त्यो बेला कस्तो हुन्थ्यो दाइ निखिल दाईसँग?
त्यो बेलाको हाम्रो राम्रो थियो। जसो अब अहिलेको बेलामा इक्जाम्पल दिने हो भने अहिले जसरी लभ स्टोरीमा जसरी हाम्रो नायकहरू छन्, उहाँहरूको बिचमा पनि एउटा प्रतिस्पर्धा मिडियाले बनाइदिएको छ।
हजुर
उनीहरूको भित्र नहुनु सक्छ त्यो कुराहरू होइन, राम्रो साथी पनि हुन सक्छन् र आफ्नो आफ्नो काम सबैले मेहनत गर्नुपर्ने हुन्छ। र हाम्रो पनि अब एक्सन प्याटर्नमा दुईजनाले काम गरेपछि अब त्यसलाई चाहिँ नि मिडियाले नै विभिन्न किसिमले अब कहिलेकाहीँ सिनेमाहरू फाइट गर्थ्यो, सँगै रिलिज हुन्थ्यो होइन, किनभने हामी धेरै सिनेमाहरू गर्ने गर्थ्यौँ त्यतिखेर।
मिडियाले। हो हो।
कहिले आफ्नै पनि दुईवटा तिनवटा फिल्म लडिरहेको हुन्थ्यो भनेपछि कहीँ न कहीँ त्यो अब सिनेमा त फाइट गर्थ्यो, त्यसलाई न्युजबाट पनि अब विभिन्न किसिमले पनि एउटा कम्पिटिसन जस्तो बनाइदिन्थे। तर पनि त्यो तपाईँले भने जस्तै एउटा हेल्दी कम्पिटिसन नै थियो होइन।
हो।
किनभने हामी सिनेमा पनि सँगमा गर्थ्यौँ, हामी बिचमा त्यस्तो भनौँ न रिस राग थिएन, नत्र भने चारवटा पाँचवटा सिनेमा सँगसँगै पनि गरिएको छ, हामीले गरेको छ। र सँगसँगै त्यो चिजलाई धेरै जोड्ने भएर अब अहिले मेरो साङ्लो सिनेमा आउँदाखेरि उहाँको पनि आउनुपर्छ भन्ने चिज स्वाभाविक पनि हो र पक्कै पनि उहाँ पनि केही तयारीमा हुनुहुन्छ, आउँछ नै उहाँको मुभी पनि।
ओके, सो हेल्दी कम्पिटिसनै थियो पहिलादेखि नै होइन। सो नीकिता, अब फर्स्ट मुभी त भइहाल्यो, फर्स्ट मुभी तपाईँ विराज भट्टसँग गर्दै हुनुहुन्छ होइन, you are very lucky भन्छ सबैले भनिरहेछ, मैले भन्नु नयाँ कुरा पनि होइन होइन। पावर प्याक मुभी लिएर होइन उहाँ लाइक सो सबैले कम ब्याक भनिरहेछ होइन, त्यही भएको छ। सो फर्दर के प्लान छ तपाईँको होइन, स्क्रिप्टहरू कस्तो आइरहेछ, प्लस कोसँग काम गर्ने you're just looking forward के हुन्छ नि, एउटा सबैको मनमा हुन्छ अरे उहाँ एउटा एक्टर भइसकेपछि ए उहाँसँग फलानुसँग चाहिँ म काम गर्न पाओस् भन्ने हुन्छ भन्छ होइन, तपाईँको कोही छ दिमागमा?
No. So first thing is मैले चाहिँ मेरो लाइफमा सबै चिज अनप्रेडिक्टेबल भइरहेछ होइन। सो म चाहिँ एकदम ओपन माइन्डेड भएर let's see how the journey goes.
Let's see भन्ने।
I am just waiting for Magh 24 अहिले त।
Okay.
So त्यति नै हो। र एक्सेप्ट फर that कुन एक्टरसँग मलाई गर्न मन लाग्छ भन्ने त्यो मैले सोचेको छैन, except for that I would really like to work with him again because yeah, definitely I have learned a lot from him and I know अझै मुभी गऱ्यो भने अझै पनि म बेटर हुन्छु।
Again. Exactly. Exactly. सिक्नुहुन्छ।
या बेटर।
Who चाहिँ पर्सनल फेभरेट त त्यसमा एक्टर एक्ट्रेसहरू कोही छ पर्सनल फेभरेट नेपालमै?
नेपालको I think अहिले रिसेन्टको काम हेर्दा चाहिँ I really like Suhana's work, Suhana Thapa.
Suhana. Okay, अनि एक्टरमा?
Yeah, एक्टर मैले त्यति हेरेकै छैन रिसेन्टमा या मुभिजहरू।
हो? Okay, so thank you so much हामीसँग कुरा गर्नुभयो। माघ 24 गतेको लागि अल the best. साङ्लोको एकदम पोजिटिभ रेस्पोन्स आइरहेको छ, मुभी पनि यत्तिकै अथवा योभन्दा बढी राम्रो रेस्पोन्स आओस्, धेरै धेरै शुभकामना and thank you for talking with us. लास्टमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब दर्शकहरूलाई त्यही हो भन्ने बिहानदेखि एउटै चिज भनिरहेको छु म सबै मिडियामा होइन।
जुन च्यानलमा जानुभयो भने पनि यही सुन्नुहुन्छ।
यही हो अब, तर त्यसलाई बदलेर पनि भन्न मिल्दैन होइन। साङ्लो माघ 24 आउँदैछ, हेर्नुहोस्, माया गर्नुहोस्।
माघ 24।
र ट्रेलर र गीत त आइरहेको छ युट्युबमा, त्यसलाई तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ हृदयदेखि नै। र मेरो हौसला एकदमै बढाइदिनु भएको छ। सिनेमा माघ 24मा थिएटरमा तपाईँको राम्रो उपस्थिति हुन्छ भन्ने चिज तपाईँहरूले त्यो ट्रेलर गीतलाई माया गरेर त्यो कमेन्टहरू गरेर देखाइदिनु भएको छ। म अझै आशावादी भएको छु।
Nikita, copy paste.
Copy paste. Sanglo आउँदैछ माघ 24 फेब्रुअरी 7मा।
हजुर।
सो प्लिज आफ्नो नजिक अर टाढाको सिनेमा घरहरूमा गएर हेरिदिनु होला। र डेफिनेटली जुन चाहिँ फिडब्याक तपाईँले हामीलाई दिनुभएको छ on our songs or trailer एकदमै राम्रो दिनुभएको छ। Thank you so much for that. र मुभी हेरेर पनि तपाईँहरूले इन्जोय गर्नुहुन्छ भन्ने हाम्रो आशा छ र प्लिज फिडब्याक दिनुहोला मुभी हेरिसकेपछि। Thank you,
Thank you so much. Thank you for talking.
thank you, thank you.